साथीहरू नमस्ते। विश्वभरि नै धनी मानिसहरू झन्झन धनी हुँदै अनि गरिब मानिसहरू झन्झन उत्पीडित हुँदै गइरहेका छन्। हाम्रो नेपाली समाज पनि त्यसबाट अछुतो रहने कुरै भएन। तर दुर्भाग्य भनौँ न, हाम्रो समाजमा गरिब मानिसहरूलाई धनी मानिसहरूले हेप्ने प्रवृत्ति रहेको छ। हेपाई त सहनुपर्छ नै, तर गरिब मानिसहरूलाई आफ्नै परिवारका सदस्यहरूले अनि समाजमा रहेका सामाजिक व्यक्तिहरूले पनि हेर्ने दृष्टिकोण नै फरक रहेको छ। गरिबहरूप्रति गरिने व्यवहार र सामाजिक स्थितिको निर्धारण अनि सामाजिक प्रतिष्ठा नै फरक रहेको छ। अब दुर्भाग्य नै भनौँ होला, यो पैसाको शक्ति नै होला। आज म यस भिडियोमा विशेष गरी तपाईहरूलाई गरिब र धनी व्यक्तिहरूबीच समाजले किन विभेद गर्छ अनि परिवारकै सदस्यहरूले पनि किन विभेद गर्छन् भन्ने कुराको चर्चा गर्न गइरहेको छु। तर त्योभन्दा अगाडि म दुईवटा साना साना उदाहरण दिन चाहन्छु। पहिलो उदाहरणमा एउटा धनी मानिसले बिहानै आफूले पालेको महँगो खालको कुकुर डुलाउँदै हिँड्दाखेरि समाजले उसलाई के भन्छ भने, ओहो यो मान्छे त कस्तो पशुप्रेमी रहेछ, सभ्य रहेछ, फेसनेबल रहेछ भनेर भन्छ। अनि उसले गर्ने हरेक कामहरूलाई त एकदमै ट्रेन्डी काम रहेछ, यो त एकदमै ल्याभिस टाइपको लाइफस्टाइल हो भनेर त्यसको उच्च स्तरीय जीवनशैलीको प्रतीक मानिन्छ। तर त्यही गाउँमा बस्ने एउटा गरिब मानिस आफ्नो पेट भर्नका लागि, आफ्नो परिवारको पेट भर्नका लागि बिहानै हलो जुवा काँधमा बोकेर एक कल गोरु लिएर खेततिर जान्छ भने उसलाई ओहो यो त अनपढ, गवार, असभ्य भन्ने ट्याग लगाइदिन्छन् त्यही समाजले। उसको मेहनतलाई कदर गर्नुको त परै जाओस्, उसलाई उल्टै उपहासको पात्र बनाइन्छ। यस्तो छ नेपाली समाजको दयनीय अवस्था। अनि एउटा अर्को उदाहरण हेरौँ न। यदि कुनै धनी मानिसले महँगो विस्की खान्छ, वाइन खान्छ अथवा बियर पिउँछ भने उसलाई स्टाइलिस मानिन्छ, एकदम स्मार्ट अनि मोडर्न मानिन्छ। ओहो उहाँ त सोसल ड्रिङ्कर हो नि भनिन्छ। यदि उसले एकदमै सस्तो लोकल ठर्रा खाएर नालीमा लड्यो नै भने पनि ओहो सरलाई आज अलिकति बढी भएछ, उहाँले अलिकति बढी रमाइलो गर्नुभएछ भनेर सहानुभूतिको हिसाबले हेरिन्छ। तर मान्नुहोस् एउटा गरिब व्यक्ति छ, उसले एकदमै महँगो ड्रिङ्क्स गर्यो अनि अलिकति मात्रै हल्लिँदै हिँड्यो भने ओहो आज यसले कुकुरको मुत पिएर हिँडेछ, यो त जडिया भयो, बेकार भयो, एकदमै असामाजिक तत्त्व हो भनेर त्यो खालको ट्याग लगाइन्छ। यसरी धनीले गर्ने नसा चाहिँ क्लासको रूपमा देखिन्छ अनि गरिबले गर्ने नसा चाहिँ असभ्यताको प्रतीकको रूपमा देखिन्छ। यी दुईवटा उदाहरणबाट तपाईँहरूले प्रष्ट बुझ्नुभयो होला, अथवा मैले भन्नुभन्दा अगाडि नै तपाईँहरूलाई यो भोगिसकेको कुरा पनि हुनसक्छ। धनी व्यक्तिलाई समाजमा एकदमै सफल, बुद्धिमान र मेहनती व्यक्तिको रूपमा लिइन्छ। धनीहरूलाई गरिने सम्मान, सामाजिक मान्यता र उनीहरूको भूमिकालाई एकदमै नेतृत्वदायी मानिन्छ। अनि त्यही गरिब व्यक्तिलाई चाहिँ एकदमै असफल, यो आलसी भयो अथवा यो अयोग्य छ भनेर त्यो खालको ट्याग भिराइन्छ। यदि सामाजिक कामहरूमा गरिबहरूले कुनै राय प्रस्तुत गरे अथवा आफ्नो तर्फबाट केही कुराहरू राखे जुन राम्रै छ भने पनि उनीहरूको कुरालाई महत्त्व दिइँदैन। उनीहरूलाई हरेक सामाजिक गतिविधिहरूमा उपेक्षा गरिन्छ। मानौ धनी व्यक्तिले कुनै राम्रो सल्लाह दियो भने ओहो उहाँको सल्लाह त एकदमै राम्रो छ, उहाँले त अनुभवी हिसाबले सल्लाह दिनुभयो भनेर उहाँको कामको प्रशंसा गरिन्छ। तर त्यही सल्लाह यदि गरिब व्यक्तिले दियो भने कस्तो अज्ञानतापूर्ण कुरो गरेको भनेर उसको सल्लाहलाई त्यहीँ खारेज पनि गर्न सकिन्छ। धनी व्यक्तिले त्यही समाजमा राम्रो नेटवर्किङ इस्टाब्लिस गर्न सक्छ, उसको व्यावसायिक अवसरहरू एकदमै बढेर जान्छ अनि उसलाई समाजले गर्ने सहयोगहरू पनि बढेर जान्छ। तर धनी व्यक्तिहरूले गरिब व्यक्तिले राम्रो गरेको देख्न पनि सक्दैन। कुनै गरिब व्यक्तिले केही राम्रो कामहरू गर्न खोज्यो भने उसलाई होच्याउने, उसको खुट्टा तान्ने, उसलाई डिमोरलाइज गर्ने काम गरिन्छ। यदि धनी व्यक्तिले कुनै सानो व्यापार सुरु गर्यो भने ओहो उहाँ त राम्रो उद्यमी हुनुहुन्छ भनेर प्रशंसा गरिन्छ। तर गरिब व्यक्तिले त्यही व्यापार सुरु गर्यो भने ओहो यस्तो सानोतिनो व्यापार के गरेको, के के नै पाइन्छ भनेर गरेको होला, यसले त केही उँभो लागिँदैन भनेर उसलाई हतोत्साहित गर्ने प्रयास गरिन्छ। यो त भयो सामाजिक कुरा। अब परिवारमै कुरा जाउँ न, परिवारकै कुरामा जाउँ न। धनी छ कुनै छोरा, राम्रो पैसा कमाएको छ भने उसलाई परिवारका सदस्यहरूले दिने सम्मान पनि छुट्टै हुन्छ। यदि पैसा कमाएको परिवारको सदस्यले चाहिँ कुनै सुझाव दियो अथवा कुनै इच्छा आकांक्षा प्रयोग प्रकट गर्यो भने पनि ओहो हुँदैन यो भन्न सक्दैन कसैले। तर मानौ कुनै परिवारको सदस्यले पैसा कमाएको छैन भने उसलाई परिवारकै सदस्यहरूले पनि यो हो कस्तो निकम्मा भयो, यो अल्छी भयो, यो त धरतीकै बोझ भयो, यसले केही काम गर्न जानेको छैन, भातको भगारी मात्रै भयो भनेर यस्ता ट्यागहरू बिराइन्छ। त्यही घरमा धनी छोराले अथवा छोरीले बुवा आमासँग बस्छु, बुवा आमालाई म सेवा गर्छु भनेर भन्यो भने ओहो साह्रै राम्रो सोच छ यसको भनेर भनिन्छ भने गरिब छोराछोरीले बुवा आमाको सेवा गर्छु भन्यो भने बाबुआमाको अंश खान खोजेको होला होइन, त खान जन्मेको राउ रहेछस्, त्यही खाएर बस, साथीहरूले कति कति प्रगति गरिसके भनेर अपमानजनक व्यवहार गरिन्छ। अब हेर्नुहोस् त, एउटै छोरा चाहिँ त्यही काम गर्छु भन्दा एकदम मायालु भयो, परिवारप्रति लोयल भयो, अर्को छोरा चाहिँ लोभी भयो, गौहार भयो। यस्तो छ समाजको स्थिति, यस्तो छ परिवारको स्थिति। यसरी हेर्दा थाहा हुन्छ साथीहरू, समाजले गरिब र धनी मानिसहरूप्रति फरक व्यवहार गर्दछ, जसको कारणले गर्दाखेरि आर्थिक असमानता, प्रतिष्ठाको धारणा नै फरक हुन्छ। गरिबहरू हतोत्साहित भइरहेका हुन्छन् भने धनीहरू अझ बढी प्रभावशाली हुँदै जान्छन्। पश्चिमा संस्कृति हेर्ने हो भने कुनै पनि बुवा आमाले आफ्नो छोराछोरीको लागि सम्पत्ति साँचेर राख्नुपर्छ भन्ने मान्यता राख्दैन। तर हाम्रो नेपालमा चाहिँ यस्तै धनी र गरिब बीचको दृष्टिकोण नै फरक भएको कारणले बुवा आमाले पनि छोराछोरीलाई सम्पत्ति राखिदिनुपर्छ भनेर राखिदिन्छन्। अनि कोही मानिस जन्मिँदै एकदमै धनी भएर जन्मिन्छ, कोही मानिस जन्मिँदै एकदमै गरिब झुपडीमा जन्मिन्छ। अनि अर्को कुराहरू साथीहरू, जन्मिँदै धनी र गरिब हुनु त आफ्नो भाग्यमा पनि छैन, कहाँ जन्मिने भन्ने कुरा। तर एउटै व्यक्ति सुरुको अवस्थामा गरिब छ अनि त्यही व्यक्ति चाहिँ बिस्तारै धनी हुँदै गयो भने उसलाई हेर्ने दृष्टिकोण पनि फरक छ। उसले आफ्नो जिन्दगीभरि दुईटा फरक अनुभव गर्छ। गरिब हुँदा समाजको हेला, वितृष्णा र सामाजिक प्रतिष्ठा नै नभएको जस्तो देखिन्छ र जब जब धनी हुँदै हुँदै जान्छ उसले अपमानजनक रूपमा व्यवहार कहिले पनि भोग्दैन। दुई चारजना ऐरे गैरेहरू उसको पछि पछि लागिराखेकै हुन्छन्। खासमा भन्ने हो भने मानिसको हैसियत, प्रतिष्ठा, सम्मान निर्धारण गर्नुपर्ने कुरा भनेको उसको बुद्धि के कस्तो छ, उसको विवेक कस्तो छ, उसको समाजप्रतिको चिन्तन कस्तो छ, उसले समाजलाई हेर्ने दृष्टिकोण र न्यायपूर्ण व्यवहार छ कि छैन भन्ने कुराले हेर्नुपर्ने हो। तर जब जब पैसा बोल्न थाल्छ अनि सत्य चुप लाग्छ साथीहरू। र यस्ता मिथहरूलाई हामीले हटाउँदै जानुपर्छ। हामी नयाँ जेनेरेसनहरूले चाहिँ कुनै पनि व्यक्तिको पैसा कति छ भनेर त्यसलाई निर्क्योल गरेर प्रतिष्ठा दिने भन्दा पनि उसको चरित्र कस्तो छ, ऊ कस्तो मेहनत गरिराखेको छ, उसको दृष्टिकोण कस्तो छ भन्ने कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्दछ। र तपाईँहरूले पनि यस्ता किसिमका पीडा भोग्नु भएको छ यदि पैसा नभएर भने यो भिडियो हेर्दै गर्दा कमेन्ट गर्नुहोला अनि हामीलाई सल्लाह सुझाव पनि दिनुहोला र लाइक गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।